ए उडुस के के भन्छ नेपालमा त उडुस भन्छ यहाँ। आम्मामामा हेर, कुचु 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 कस्तो नतर्सेको। अनि यस्तो घाम लागिरहेछ आम्मामामा। दुबई एकदम राम्रो ठाउँ हो, एकदम बस्नलाई एकदम सेफ्टी ठाउँ होइन, काम गर्नलाई चिसो छ, त्यही भएर म ज्याकेट लगाएर हिँडिरहेको छु। आहा के र? हेलो, फेरि पनि स्वागत छ केटाकेटी। आज पनि यस्तो पानी पर्ला पर्ला जस्तो भएर चाहिँ बिहानदेखि नै यहाँको गभर्मेन्टले पनि के भन्छ त्यसलाई उयो नोटिस दिइसकेको छ कि पानी पर्छ मर्निङमा भनेर, सम्भावना चाहिँ धेरै छ भनिरहेको छ, तर पर्छ पर्दैन I don't know. तर यस्तो धुमिरहेको छ वरिपरि चाहिँ, यस्तो धुमिरहेको छ होइन। बास चिसो छ, त्यही भएर म ज्याकेट लगाएर हिँडिरहेको छु। आहा सास बढिरहेको छ, ह्याप्याक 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 गर्दै त्यस्तै चलिरहेछ जिन्दगी, यसरी हुन्छ क्या। अनि यो रोड भयो होइन, अनि गभर्मेन्टले चाहिँ यसरी रोडकै छेउमा यसरी क्या यस्तो चुन सुन लगाइवरी पार्किङ गर्न दिएको हुन्छ कि यसरी यहाँ पार्किङ गरे भनेर। यो सिस्टम चाहिँ राम्रो लाग्यो क्या मलाई पनि होइन। अनि हेर त ल, चुना सुना लगाइवरी झ्याप्प पार्किङ दिइसकेपछि एक्सिडेन्ट हुने चिज पनि भएन, अब इमर्जेन्सी पऱ्यो भने छिटो पनि भयो होइन। तर जेसुकै जतिसुकै दुबई मरुभूमि नै भए पनि दुबई एकदम राम्रो ठाउँ हो, एकदम बस्नलाई एकदम सेफ्टी ठाउँ होइन, काम गर्नलाई यताउति गर्नलाई चाहिँ एकदम सेफ्टी। त्यति मरुभूमि भए पनि यहाँको सिस्टमहरू चाहिँ लास्ट राम्रो छ, त्यही खुसी लाग्छ है। सेफ्टीकै कुरा गर्दा यो बाइक हेरौँ न, मैले अगाडिको भिडियोमा पनि हालेको थिएँ यो बाइक होइन, कति अगाडिदेखि राखेको मैले, कति दिन अगाडिको भिडियोमा हालेको थिएँ होइन, अहिलेसम्म पनि त्यही छ, तर केही असर गरेको छैन क्या, यतिसम्म सेफ छ क्या दुबईमा काम गर्नलाई अनि यहाँ बस्नलाई चाहिँ सेफ छ होइन। अब पैसा कमाउने नकमाउने भनेको त्यो त आफ्नो ठाउँको कुरा हो होइन, आफ्नो भरमा पर्ने हो, तर सेफ चाहिँ लास्टै राम्रो छ यहाँको। अब सिस्टमहरूदेखि लिएर अनेक अनेकदेखि लिएर एकदम बब्बाल लाग्छ मलाई चाहिँ। पर्दैछ यताउति गरेर यस्तो हरियाली भएको छ आम्मामा, यहाँ हेर आम्मा यस्तो हरियाली भएको छ अहिले। अब कुन दिनदेखि गर्मी प्यात्त बढ्छ त्यहाँदेखि। अनि अहिले त यहाँ पनि हरियाली छ वरिपरि होइन। अनि यस्तो छ यहाँ सबै स्टोरहरू छ, सबै स्टोरहरू। अब गर्मी सुरु हुन लाग्यो, अब चाहिँ सबैको पत्ता फस्किने भइरहेछ, चराचुरुङ्गी मान्छेको फलफुल बोट बिरुवाको गाह्रो छ है, गर्मी छ यहाँ त। बज्यो, म चाहिँ ड्युटीबाट रुम जाँदैछु, यति गर्मी छ, घाम यस्तो लागिरहेछ, यस्तो हेर्नु सक्नुहुन्छ होइन, यस्तो बिहान बिहान यस्तो घाम लागिरहेछ आम्मामा, सकिँदैन यस्तो मरुभूमिमा यस्तो घाममा हिँड्दाखेरि चाहिँ लास्टै गाह्रो चाहिँ हुन्छ, किनकि त्यो खुट्टाको पैतालहरू यस्तो पोल्छ कि मुनिबाट होइन, आम्मामा गाह्रो छ, गाह्रो छ, पैसा कमाउनु गाह्रो छ, त्यति सजिलो छैन होइन। मान्छेहरूले विदेशमा आ पैसा कमिहाल्छ भन्छ, तर गाह्रो छ। यस्तो छ वरिपरि चाहिँ, के भन्नु यसलाई, मरुभूमि त भन्नु होइन। बिचरा यो बोट बिरुवाहरू नि कति के भन्छ त्यसलाई, सास लिन गाह्रो भइरहेको होला क्या तिनीहरूलाई पनि, ए कहाँबाट सास लिउँ, गर्मी छ, ह्याप्याक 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 भइदिन्छ नि त फेरि होइन। अनि यहाँ चाहिँ यहाँ केटाहरूको अड्डा छ है, राति मजाले रुमबाट ड्युटी आउँदाखेरि यहाँ केटाहरू चाहिँ बसिरहेको हुन्छ क्या, बियर रक्सी हान्दै हान्दै बसिरहेको हुन्छ, इन्जोय गर्छन् केटाहरूले होइन। आफू चाहिँ अब जहिले छुट्टी हुँदैन, ड्युटी हिँड्यो यसरी गाह्रो छ है। कति सानो चरा हौ यहाँ देख्नुभयो, भाग्दैन पो रहेछ त। कुचु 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 कुचु, कस्तो नतर्सेको, कुचु कुचु कुचु, कस्तो नतर्सेको अनि यहाँ चाहिँ यसरी क्रस गर्ने ठाउँहरूमा पनि यसरी अब मान्छे हिँड्ने, साइकल हिँड्ने भनेर यो साइकल हिँड्ने बाटो हो होइन। अनि यहाँ चाहिँ यसरी बोटहरू अनि यति सुविधा छ क्या, हेर्नु न। अब यहाँ साइकल, यहाँ साइकल यस्तो यस्तो मात्र कुद्छ भनेर देखाएको, यहाँ स्टपहरू देखाएको छ, तर नेपालमा यस्तो हुँदैन क्या। नेपालमा भनेको अब रोडै त हुँदैन, सबै रोड छेउ यस्तो खालीमा त अनि के भन्छ उयो के भन्छ पसल थापेको हुन्छ, लुगा बेच्ने हुन्छ, अनेक हुन्छ। अनि यो यस्तो छ वरिपरि।
यहाँबाट यो चाहिँ सिग्नल जहिले मलाई झ्याउ लाग्ने सिग्नल चाहिँ यो लास्टै। यहाँ यति टाइम लाग्छ कि अब यति टाइम लाग्छ। यहाँ कति धेरै उयो छ हौ, के भन्छ यसलाई, ए उडुस कि के भन्छ, नेपालमा त उडुस भन्छ यहाँ। आम्मामामा हेर, विदेशमा चाहिँ जहाँ पनि सबैकोमा हुँदो रहेछ यस्तो चाहिँ। ए यहाँ त भाँचै हो, मुला नभाँचै कति धेरै छ हौ हेर। यो महिनै पछि हाल्छ होइन, तर पनि आउँछ यत्रो ठुल्ठुलो छ हेर। बाफ्रे। खुवाइ मरद छैन सोल्टी? खुवाइ मरद छैन? यसरी खायो भने त नि सुँगुर जस्तै मोटाएर जानुहुन्छ त नेपालमा। सही छ, सही छ। त यहाँ पेट्रोल फ्याँक्दैछ। नेपालमा यही पेट्रोल पाउनको लागि कति महँगो महँगै महँगी बढिसक्यो। यहाँ पेट्रोल फालेर बिग्रिन्छ फेरि। यहाँ त सस्तो छ नि त। अनि 100 दिरामको पेट्रोल हाल्यो भने कहाँदेखि कहाँ पुगेर अनि फर्किन्छौँ होइन, ए, फर्किन्छन् अनि फ्यालिहाल्छ नि होइन। त्यस्तै हो, त्यस्तै हो। त्यही भएर नेपाल गरिब भएको, बढाएको बढाएकै गर्छ, अरू आफ्नो देशमा केही छैन। अनि यहाँ दुबईमा भनेपछि त अनि अनेक चिज, अब पेट्रोलदेखि भयो तेल अनेक अनेक छ, अनि त्यतिकै धनी भइहाल्छ नि। तर बोतलहरू जहाँ पायो त्यहीँ फ्याल्ने हौ। यो बोतलहरू चाहिँ टिप्दै यसरी बेच्न पायो भने चाहिँ धरो पैसा हुन्छ हौ। तर के गर्नु, नेपालमा जस्तो जहाँ पायो त्यही बोतल किन्ने मान्छे आउँदैन। नेपालमा पो सिसी बोतल आयो, हजुर आयो, के के भन्ने आउँछ। यहाँ त त्यस्तो मिल्दैन, गाह्रो छ नि, गाह्रो छ। चलिरहेछ। बाफ्रे, हावाले चाहिँ बिताएको छ। म कपाल त झन् नराम्रो, कपाल झन् नराम्रो बनाइदियो त नि। क्या विदेशमा अब पहिला पहिला बाउबाजेहरूले भन्थ्यो क्या, विदेशमा त यस्तो दुःख हुन्छ, त्यस्तो दुःख हुन्छ, ह्यान त्यान ह्यान त्यान भन्थ्यो, हामी पत्याउँदैनथ्यौँ। तर हो रहेछ। अहिले म ड्युटीमै छु होइन, अनि राति 12-1 बज्यो। अनि तर पनि अब रुममा लुगाहरू धुनलाई टाइमै हुँदैन क्या, फेरि मान्छे धेरै पनि हुन्छ, एउटा मात्र उयो हुन्छ होइन, पालै पाउँदैन नि त। अनि त्यही भएर यसरी सराफ बोको, अनि यसरी लुगाहरू अब यहीँ होइन, जस के भन्छ यो म्यानेजमेन्टले चाहिँ राम्रो सुविधा चाहिँ गरिदिएको छ क्या, किनभने यहाँ वासिङ मेसिन राखिदिएको छ। ओहो बिरालो यार। अनि यहाँ हालो, यहाँ धोयो, अनि त्यस पछाडि बिहानसम्म सुकिहाल्छ। गर्मी यस्तो छ, यस्तो छ गर्मी होइन, अनि त्यस पछाडि आनन्द भयो नि। यो बिल्डिङ अब म यहाँ आउँदाखेरि भर्खर भर्खर सुरु गर्दै थियो, अहिले सकेर लाइट साइट झिलिमिली हालेर पनि सकिसकेर रातिको भ्यू चाहिँ यस्तो छ है। अब यो चाहिँ मैले काम गरेको बिल्डिङ हो यता चाहिँ, अनि यता चाहिँ रातिको भ्यू चाहिँ यस्तो छ। म हिँडिरहेको छु यहाँ। ल, यस्तो छ, वरिपरि गाडीहरू कुदिरहेको छ, म हिँडिरहेको छु। अब भन्नै पर्दा चाहिँ गाइस होइन, आज यस्तो टाउको दुखिरहेछ, यस्तो टाउको दुखिरहेछ होइन, रातिदेखि नै टाउको दुखेको, मतलब ड्युटीमा हुँदादेखि नै टाउको दुख्दै आएको होइन, अहिले पनि यस्तो दुखिरहेछ होइन। अब यहाँ परदेशमा चाहिँ कस्तो हुँदो रहेछ भने, म थोरै आराम गर्छु, आज मलाई सन्चो छैन, म रेस्ट गर्छु होइन, म हस्पिटल गएर आउँछु भन्नु नपाउने क्या होइन, बाध्यता क्या। अब ल उनीहरूलाई थाहा हुन्छ कि यो बिरामी छ, आज यो सुत्छ भनेर होइन, त्यही पनि अब एक दिन अफ भयो भने स्यालेरी काटिदिन्छ क्या। यति दुःख लाग्छ नि सम्झिँदा त के गर्नु होइन, बाध्यता हुँदो रहेछ विदेशमा चाहिँ। त्यही भएर अब हेर्न बिहान बिहान यस्तो टन्टलापुर घाम लागेर 6:30 बज्यो अहिले यहाँ होइन, यत्रो घाम लागिरहेछ। आम्मामा, झन् टाउको दुखेको माथि झन् घाम लाग्दा कस्तो हुन्छ होला होइन। आम्मामा को लागि बिहान बिहानै नभनिकन यसरी डेलिभरीहरू कुदिन्छ। अब money is everything is not, English नबोल्नु होला होइन, पैसाको लागि मान्छेहरू बिहान बिहानै यसरी हिँड्छ हेर त। बाफ्रे, राम्रो छैन सोल्टी केरा? केरा दिन्छ यसरी।
यत्रो केरा के गर्न?
यत्रो नेपालमा बालेन सरकारले त धनी हुन्छ।
धनी होइन, टन्नै पैसा आउँदैन यतिले त। राम्रो छ नि, कुनै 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 धेरै पाकी छ नि।
धेरै त्यही भएर त फुटेको छ नि त। ए हेर न, हेर।
Yeah.